म एकदमै एक्स्ट्रोभर्ट मान्छे हो, एकदमै धेरै बोल्नुपर्ने अनि रमाइलो गर्नुपर्ने, नक्कल पार्नुपर्ने। आउँछ फेसबुकमा आउँछ। अब त्यो राम्रो खालको प्रपोजल भनौँ कि नराम्रो खालको प्रपोजल भनौँ। राज भनेको good diet and proper exercise.
राजै हो त्यो हिल। अनि त्यो हिल चाहिँ उसले हिँड्न सकेन होइन, अनि उसले चाहिँ हातमा सबैको बाटोमा चाहिँ खाली खुट्टामा हिल बोकेर हिँडिरहेको थियो।
भोक लागिरहेछ, प्रपर एउटा म्यानेजमेन्ट हुनुपर्छ नि होइन। हामी बिहानदेखि काम गरिरहेछौँ, काम गरेपछि त त्यसको रिवार्ड पनि त हुनु पऱ्यो नि। दिदी यस्तो गर्छु ल, यस्तो गर्छु कि होइन होइन यस्तो किन्छु कि यस्तो किन्छु, आ त्यो राम्रो छ कि, ए बरु त्यो एकदमै छिनछिनमा त्यस्तो खालको छ कि यस्तो गर्छु यस्तो गर्छु भन्दै भनेर आउँछ क्या मलाई चाहिँ।
प्राप्ति म को?
के अरे मुभीमा के छ?
सत्कार।
सत्कार
प्राप्ति म को?
सत्कार
सत्कार को?
सत्कार के सत्कारको?
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी रमाइलो छ र हामीसँग हुनुहुन्छ सन्ध्या केसीजी। नवनायिका भन्न मिल्दैन, पहिला पनि मुभीमा एक्टिङ गरिसक्नु भएको हो, तर लिड क्यारेक्टरमा फर्स्ट हो है। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हो
ओके, नमस्ते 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 ए सबैजनालाई।
हजुर हजुर, ह्यापी न्यू इयरमा अब आउँदै हुनुहुन्छ होइन, के छ, कस्तो छ क्यारेक्टर?
मजाको टिभी यसमा क्यारेक्टर नर्मल नै छ मेरो, ड्युअल क्यारेक्टर पनि होइन तर नर्मल नै हो।
हजुर
त्यस्तो कमलीको बिहेमा चाहिँ मेरो डिफ्रेन्ट क्यारेक्टर छ, यसमा चाहिँ नर्मल नै छ।
हजुर,
जस
कमलीको बिहे गर्दा र अहिले चाहिँ होइन, जुन बिहे गर्दा अहिलेको मुभी गर्दा चाहिँ कतिको आफ्नो एक्टिङ इम्प्रुभ भयो जस्तो लाग्यो सन्ध्याजीलाई?
कमलीको बिहेमा भन्दा होइन, यो मुभी फर्स्ट सुट भएको हो।
ए सुट चाहिँ यो भइसकेको थियो।
योभन्दा पनि मैले यसमा चाहिँ मैले आफ्नो एक्टिङ के हो कसो हो त्यो हेर्न पाएँ। कमलीको बिहेमा चाहिँ अलिकति प्रपर भएको छ भनौँ।
हजुर, हामी चाहिँ मजाको टिभीमा छौँ होइन, अलिकति इन्फर्मल नै गफ गरौँ है।
हुन्छ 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 हुन्छ।
सन्ध्या केसी कस्तो टाइपको केटी हो
म एकदमै एक्स्ट्रोभर्ट मान्छे हो, एकदमै धेरै बोल्नुपर्ने अनि रमाइलो गर्नुपर्ने, नक्कल पार्नुपर्ने, बच्चैदेखि नक्कल पार्नुपर्ने, डान्स गर्नुपर्ने, त्यस्तो खालको मान्छे।
बच्चैदेखि?
अनि कसैले केही भन्यो भने चुप लाएर बस्दिने, ठुसै परिदिने, अलिकति केही भएको छ भने उफ्रेर रमाइलो गर्नु परिहाल्ने त्यस्तो छ।
हजुर, कति टाइम लाग्छ सन्ध्या केसीलाई मेकअप गर्न?
म त एकैछिनमा गरिदिन्छु।
हो र? के ट्रेनिङ लिनुभएको कि युट्युब हेर्नुहुन्छ?
I'm not a good artist है। अब मेकअप भनेको नि एउटा आर्ट नै हो नि त। I'm not a good artist, तर त्यही युट्युबहरू हेरेर यताउति गरेर हेरेर।
हजुर, एकदम राम्रै हुनुहुन्छ होइन। कतिको एकदम फेसबुकमा प्रपोजहरू आउँछ त?
Thank you. आउँछ फेसबुकमा आउँछ। अब त्यो राम्रो खालको प्रपोजल भनौँ कि नराम्रो खालको प्रपोजल भनौँ, नराम्रो भन्नाले अब एउटा प्रपर वेमा कि इम्प्रपर वेमा आउनु चाहिँ आउँछ, तर प्रपोज भन्दा पनि माया धेरै आउँछ, त्यो चाहिँ खुसी लाग्छ।
हजुर हजुर हजुर, हामीसँग ह्यापी न्यू इयरको हिरोको पनि इन्ट्री भइसकेको छ, कुशल थापा। Welcome to मजाको टिभी।
हस्, thank you.
हजुर, कस्तो रेस्पोन्स पाउनुभयो गीतको?
एकदम राम्रो, सबैजनाले राम्रो छ, डबल दोहोऱ्याएर हेरिदिनु भयो होइन। र अर्को कुरा चाहिँ मैले यति यो फिल्म यति हाइप होला जस्तो लागेको थिएन, किनभने कुशल थापाले के बनायो होला जस्तो, किनभने पहिला पनि फिल्म गर्दै आइरहेको मान्छे हो म होइन। तर चाहिँ उहाँहरूले के भन्नुभयो भने अहिले 5 घन्टा भइदिनु हुन्थ्यो जस्तो फिल गर्नुभयो अरे। त्यो लागि मेरो लागि एकदम गर्वको कुरा हो होइन, खुसी कुरा हो।
हजुर, हामी हजुर मजाको टिभीमा अलिकति इन्फर्मल कुरा गर्छौँ होइन। सुरुमै गेम खेलाउँछु ल म। तपाईँलाई चाहिँ सन्ध्याजीसँग भन्न नसकेको कुरा, अगाडि पर्दा भन्न नसकेको तिनवटा क्वेसन चाहिँ सोधिदिनुहोस् न सन्ध्याजीलाई।
मैले अहिलेसम्म नभनेको कुराहरू
क्वेसन सोध्न नसकेको क्वेसनहरू
अब के क्वेसन सोध्ने त, अब अहिलेसम्म त
के सोध्न मन छ उहाँलाई? यति राम्रै हुनुहुन्छ, यति चार्मिङ हुनुहुन्छ,
राम्री त कुरै नगरौँ होइन, त्यही राम्री भएर ट्यालेन्ट भएर लिएको मैले होइन उसलाई। के क्वेसन, म क्वेसन सोध्नै आउँदैन, के क्वेसन सोध्ने?
ड्रेसअपको बारेमा, फोनको बारेमा, ब्युटी टिप्स।
अनि सामसङ हो, एप्पल थियो
एप्पल थियो फुट्यो, स्यामसङ थियो छ।
भनेपछि घरको रिसले फुटेको कि बाहिरको रिसले फुटेको?
म दौडिँदा दौडिँदै फुटेको हो, रिस म त्यति गर्दिनँ कुशलजी।
उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने एकछिन रिसाउनुहुन्छ होइन, अनि ल्याएर हातमा डेरी मिल्क लियो भने दियो भने अनि फेरि खुसी हुनुहुन्छ क्या। एकछिनपछि त म एकछिनपछि एकदम रिसाउँछ ए के भन्नुहुन्छ होइन। पछि मैले खुसुको ल्याएर डेरी मिल्क दिएँ भने उहाँ रातभरि नै काम गरिदिनुहुन्छ।
One last question.
अब र अर्को कुरा, मैले चाहिँ जब सुटिङ गर्दाखेरि मोटी हुनुहुन्थ्यो होइन, अहिले चाहिँ उहाँ पातली स्लिम हुनुहुन्छ, झन् राम्रो हुनुहुन्छ। राज के हो?
राज भनेको good diet and proper exercise.
राजै हो। घरमा मम्मी ड्याडीले त डोकोमा थुनेको त होइन नि।
होइन होइन, ल रमाइलो लाग्ने क्वेसन सोध्ने होइन। तपाईँ चाहिँ यसलाई चाहिँ सनग्लास भनिन्छ होइन, तपाईँ चाहिँ भित्र नै सनग्लास लगाएर आउनु भएको छ, यसको राज चाहिँ के हो त?
यसको राज चाहिँ के हो भने यो ग्लासबाट के अरे चाहिँ क्यामेराको चाहिँ रिफ्लेक्सन आओस् भनेर उहाँले खिच्नु भएको छ नि, उहाँले आफूले आफूलाई देख्नुहुन्छ क्या, त्यही भएर
अनि त्यो त के मतलबै भएन नि होइन। ल ठिकै छ।
त्यो राज हो नि त।
अनि त्यसपछि अर्को के हुनसक्छ? अब एकदमै भोक लाग्यो, अब हामीलाई के खानिदिनुहुन्छ?
Obviously Dairy Milk
Dairy Milk, I'm on diet brother. अब अर्को है त।
मनपर्ने त्यही नै हो नि त होइन।
अब तपाईँलाई यो मुभी रिलिज गर्न लागेको कन्ट्री कुन हो त?
कन्ट्री यो मुभी अब मैले अस्ट्रेलिया, लन्डन र जर्मन चाहिँ मैले फिक्स गरेको छु। अब हाम्रो सन्ध्याजी पनि हामीसँग जाँदै
ओके,
सुटिङको टाइममा होइन एकदमै रमाइलो भएको मोमेन्ट याद छ कुनै? तपाईँलाई याद छ?
ए सबै रमाइलो। अब we एक्साइटेड हामी त अब सुटमा अस्ट्रेलियामा।
अलि हुन्छ नि सम्झिँदै हाँस उठ्ने टाइपको कि?
मलाई थाहा छ, जब सन्ध्याजी चाहिँ अस्ट्रेलिया इन्ट्री गर्नुभएको थियो, म लिन गएको थिएँ। त्यहाँपछि रेस्टै नगरिकन एकैचोटि लगेज होटलमा राखेर अनि हामी एउटा दाइ खिलेन्द्र दाई हुनुहुन्थ्यो, उहाँको गाडीमा हामी उसले बाहिर घुम्न जाने भन्यो होइन। अनि घुम्न जाँदा उसले हिल लगाएको थियो होइन, त्यो हिल, अनि त्यो हिल चाहिँ उसले हिँड्न सकेन होइन।
ए
अनि उसले चाहिँ हातमा सबैको बाटोमा चाहिँ खाली खुट्टामा हिल बोकेर हिँडिरहेको थियो।
हजुर, यो टिमसँग चाहिँ कसरी जोडिनु भयो?
कुशलजीले मलाई पहिल्यैदेखि चिन्नु हुँदो रहेछ, अनि त्यसपछि उहाँहरू अलरेडी अस्ट्रेलिया गइसक्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ he called me, अनि मैले चाहिँ स्क्रिप्ट दिनुहोस् भने, स्क्रिप्ट पढेँ, अनि देव दाईले डिरेक्ट गर्ने भनेपछि चाहिँ अनि ओके भएको, त्यसरी नै हो।
हजुर, तपाईँले चाहिँ सन्ध्याजीमा त्यस्तो के देख्नु भयो र अनि मुभीमा अफर गर्नु?
होइन, सन्ध्याजीको खास वास्तवमा भन्यो भने मैले मुभी ड्रिम्स हेरेको थिएँ। अनि त्यहाँपछि आएर सन्ध्याजीसँग मेरो दुईपटक फोनमा कुरा पनि भएको थियो। म पोखरा हुँदाखेरि काठमाडौँ आउने काठमाडौँ आउने आउने भन्दाखेरि फेरि पछि म आएँ, तर सन्ध्याजीसँग कुरा पनि भएन, फोन पनि भएन होइन। म अस्ट्रेलिया लागेँ। त्यहाँपछि आएर मैले सन्ध्या यसो सोचेँ, आज मसँग सन्ध्यासँग नम्बर छ नि भनेर यसो हेरेँ सन्ध्यालाई। मैले खास उहाँको हिरोइन लिन खोजेँ अब खास वास्तवमा होइन, कोही पनि मन परेन। अनि त्यहाँपछि आएर उहाँलाई चाहिँ ल सन्ध्यासँग मेरो नम्बर छ भने मैले सन्ध्यालाई फोन गरेँ, सन्ध्या यस्तो यस्तो छ यस्तो यस्तो भनेपछि ल ठिक छ नि त, मलाई एकचोटि अनलाइन पठाइदिनु भने। अनि सबै कुराहरूलाई इन्फर्म गरिसकिसकेपछि अनलाइन पठाएर ल ओके भनेपछि म ट्रेनमा जाँदै थिएँ, हामी कुरा गर्दाखेरि ऊ ट्रेनमा गइरहेको थियौँ। अनि त्यहाँपछि आएर ओके स्क्रिप्ट पढिसकेपछि ठिक छ भनेपछि अनि भिसा प्रोसेस गरेर अनि उहाँ आउनुभयो र उहाँले राम्रो काम गरिदिनु भयो। आज फिल्म यो लेभल बनेको छ। अभियसली फिल्म राम्रो बनाएको छौँ हामीले, धेरै दुःख गरेका पनि छौँ, कतिचोटि झगडा पनि भयो, कतिचोटि मिलन पनि भयो।
एकचोटि झगडा गरिदिनु न त, कसरी सन्ध्याजीले
होइन,
खतरा छ।
गाली गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ कुशलजीले?
म त जान्दिनँ झगडा गर्नलाई होइन, ऊ चाहिँ खतरा झगडा गर्छ,
झगडा गर्ने होइन, मलाई चित्त बुझेन भने म भन्ने हो, किनकि
होइन एउटा सिचुएसन दिन्छु ल, कुनै कुरामा रिस उठ्यो होइन, अहिले भर्खरै एकदम भोक लाग्छ सन्ध्याजीलाई, खान पाउनु भएको छैन, त्यसमा चाहिँ फल्ट तपाईँको छ है, तपाईँले गर्दा खान पाउनु भएन, अब गाली गर्नु,
ए कुशलजी कस्तो भोक लागिरहेछ, प्रपर एउटा म्यानेजमेन्ट हुनुपर्छ नि होइन। हामी बिहानदेखि काम गरिरहेछौँ, काम गरेपछि त त्यसको रिवार्ड पनि त हुनु पऱ्यो नि।
अझ फिल आएन,
म त यसरी नै भन्छु, म यसरी नै भन्छु।
ऊ अझ रिसाउँछ
ए कुशलजी के गर्नुभएको?
झापड लगाइदिनु न अनि रिस देखिन्छ।
होइन। झापड चाहिँ हान्दैन
झगडा होइन, मलाई म्यानेजमेन्ट भएन किन माइग्रेन छ, अनि प्रपर खाना टाइममा भएन भने चाहिँ नि रिस उठिहाल्छ।
सब यस्तो, तर
कहिलेकाहीँ हात कतिको छिटो उठ्छ सन्ध्याजी?
हात त उठ्दैन, हात त उठ्दैन,
होइन उड्दैन, हात त कहिले उठ्दैन, हात त उठ्दैन। उसले के भन्छ भने सोध्छ भने झ्याप्प बोल्छ नि, ला किन बोलेको होला भन्ने रियलाइजेसन गर्छ होइन। कति कुराहरू मलाई नै सिकाउँछ, गल्ती गरिसकिसकेपछि रियलाइज गर्नुपर्छ है। उसले पनि गर्छ, सरी भन्छ, यो भन्छ त्यो भन्छ, मलाई पनि सिकाउँछ होइन। मैले गल्ती गरेँ कुशल चाहिँ तपाईँको गल्ती छ है, रियलाइजेसन गर्नुपर्छ भन्छ। तर उसले त्यो कुराहरू मलाई सिकाउँछ, मैले कति कुराहरू उसको माइन्डमा राखेको छु उसको कुराहरू होइन, कि मैले गल्ती गरिसकेपछि मैले वाइफलाई पनि कति गल्ती गरेँ भने उसको कुरा सम्झिन्छु र मैले रियलाइज गर्छु। एउटा बानी उसको एकदम राम्रो छ त्यो होइन। अरू त अब बच्चा लाग्छ मलाई होइन, उही
बच्चै हो नि कि।
हो नि,
के अरे लैनो गाईले चाहिँ बाची पाए जस्तो होइन, त्यस्तो लाग्छ मलाई। जोसँग मिल्ने घुल्ने यो एकदम राम्रो काम, एकदम राम्रो छ होइन, बानी बेहोरा पनि राम्रो छ एकदम। अब एउटा परिवार भएर काम गरिसकेपछि रिस माया मोह त भइहाल्छ।
हजुर, कुशलजीलाई भाउजूको कति फोन आउँथ्यो सुटिङ सेटमा हुँदा?
आउँदैन थियो उहाँ चाहिँ।
अब अस्ट्रेलियामा कसरी फोन आउनु? अब
होइन, मैले चाहिँ सबै यो मुभी यहाँसम्म आउनु भनेकै हाम्रो रतिजीको नै हात छ।
हातमा ट्याटु पनि छ, देखाइदिनु न क्यामेरामा। ट्याटु चाहिँ सुटिङ मैले सङमा देखेँ होइन ट्याटु, त्यही त मैले त्यही नोटिस गरिरहेको थिएँ, फेरि उहाँको नाम रति छ कि मुभीमा भनेर पनि सोचेँ होइन आफैले के माइन्डमा त्यो माइन्ड।
हाम्रो रति पछि हान चाहिँ बिर्सेछु कि के अरे जस्तै सन्ध्याले अघि भने नि हात रति मेरो वाइफको चाहिँ धेरै हात छ यो, किनभने यति
हाम्रो यो मुभीमा धेरै नै अप्स एन्ड डाउन भयो, किनकि हामीले नेपालमा गरे होइन, धेरै नै अप्स एन्ड डाउन भयो। बिचमा त अब के नै होला जस्तो भएको थियो, तर सबैभन्दा हामीलाई बुस्ट गर्ने भनेकै हाम्रो रतिजी हो। र यो मुभी अहिले यहाँसम्म आउनु भनेकै उहाँकै हात छ।
अरू टिमसँग पनि काम त गर्नु भएको छ होइन, के फरक पाउनुभयो अरू टिम र यो टिम?
अरू टिम अलिक स्ट्रिक्ट, यो टिम अलिकति लिबरल।
हो
यस्तो सबभन्दा कुरा के हो भने अस्ट्रेलियामा गएर हामीले सुटिङ गर्नु भने सबभन्दा ठुलो कुरा हो। त्यहाँको रुल्स रेगुलेसन के पनि थाहा छैन हामीलाई होइन, त्यही भएर हामीलाई गाह्रो भयो। अब चाहिँ जस्तै लोकेसन वाइजदेखि लिएर होइन आर्टिस्टहरू जस्तै के भने एकजनाको जब मिलेको छ होइन, ऊ दुइटा आर्टिस्टको आज चाहिँ सुटिङ छ, एकजना के भन्छ म जबमा गएँ भन्छ, अर्को आर्टिस्ट आउँछ, अर्को आर्टिस्ट छैन, अब कुरेर बस्नु पऱ्यो हामीले होइन। यस्तो प्रब्लम त भएको हो, तर उहाँहरूले पनि राम्रो काम गरिदिनु भएपछि लास्टमा आएर होइन। अहिलेसम्म पुकार गौतम अर्को हिरो हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो काम गरिदिनु भएको छ। अब हाम्रो चाहिँ सुचित्रा दिदी हुनुहुन्छ, हाम्रो पदम दाई हुनुहुन्छ होइन। सबैभन्दा मलाई चाहिँ ठुलो सपोर्ट गरेको भनेको ईश्वर थापा भन्ने चाहिँ मेरो भाइ छ। ऊ सायद ऊ पनि नभएको भए फिल्म हुन्थेन होला होइन।
ऊ नै हो उहाँ चाहिँ।
हाँसी मजाकमा एउटा फिल्म बनेको छ जो आज हेर्नुभयो तपाईँले चाहिँ, तपाईँहरूले आज यसको सङ टिजर हेर्नुभयो होइन, सायद तपाईँहरूलाई मन परेछ अनि हाँसी मजाक गर्दा गर्दा नै फिल्म बनेको हो, सायद सबैलाई मनपर्छ यो फिल्म होइन। सबैले दुःख गरेका छौँ र अहिले फेरि नै अब अहिले फेरि नै यो मजाको .com एउटा चाहिँ एनाउन्स के गर्दैछु भने मैले मेरो जनवरीको सेकेन्ड विकबाट फेरि अर्को फिल्म लन्च छ।
हजुर, ए वा,
टोटल सुटिङ अस्ट्रेलियामै हो। मैले चाहिँ डिरेक्टर र हाम्रो चाहिँ स्क्रिप्ट राइटर र प्रोडक्सनलाई एग्रिमेन्ट गरिसकेको छु।
हिरोइन
हिरोइनको दुईवटा हिरोइन छ, हिरोइनको खोजी छ। अब लगभग खै अघि हाम्रो चाहिँ एकजना उसले चाहिँ सन्ध्याजीलाई कुरा गर्नु कुरा गर्नु कुरा गर्नु भन्थ्यो, म पछि गरौँला सन्ध्याजीसँग कुरा गर्ने।
कुशलजीलाई मनपर्ने अहिलेको टप 3 हिरोहरू को को हुनुहुन्छ?
यस्तो हो, मन त सबै पर्छ, सबैजनाले अलि नयाँ कि पुरानो कि सबैमा
हजुर, तर पनि यिनीहरू ऱ्याङ्किङमा टप 3 नम्बरमा आउँछन् भने सबैलाई मिलाएर, तर अहिले चलेको
मलाई अहिले चलेकोमा सबैभन्दा मनपर्ने भनेको मलाई चाहिँ सौगात मल्ल लाग्छ, किनभने उहाँको एक्टिङ देखेर कि उहाँ जुन पनि गर्न सक्छ, जस्तो रोल पनि गर्न सक्नुहुन्छ क्या एउटा। अनि अर्पण थापा, उहाँको चाहिँ एक्सन पनि त्यस्तै कमेडी हुन्छ र फुल एक्सन पनि हुन्छ होइन। र अर्को चाहिँ हाम्रो खगेन्द्र लामिछाने, उहाँ एकदम मनपर्छ मलाई।
तपाईँले मनपर्ने हिरोइन 3 जना अहिलेको?
मलाई एक्टिङको हिसाबमा कि ब्युटी?
हजुर, सबै अब एक्टिङ वाइज पनि अनि पर्सनालिटी वाइज पनि होइन, तर अहिलेको टाइममा चाहिँ सबैलाई थाहा भएको
अलि नयाँ आएकोमा
स्वस्तिमा, वर्षा, सम्राज्ञी, प्रियङ्का कार्की,
3 जना, कोही एकजनाको क्यारिकेचर गरिदिनु न,
अब चारजना भयो। अब कति धेरै हुनुहुन्छ क्यारिकेचर म
ट्राई।
कसो गर्ने? स्वस्तिमा गर्छु नि त है। अँ दिदी यस्तो गर्छु ल, यस्तो गर्छु कि होइन होइन यस्तो किन्छ कि यस्तो किन्छ, आ त्यो राम्रो छ कि ए भनेर त्यो एकदमै छिनछिनमा त्यस्तो खालको छ कि यस्तो गर्छु यस्तो गर्छु भन्दै भनेर आउँछ क्या मलाई चाहिँ। We study together, सँगै हामी पढेको हो, त्यही भएर पनि अब उसलाई मैले नजिकदेखि चिना भएर क्यारिकेचर।
ए हो, केही कुनै सेक्रेट थाहा छ स्वस्तिमा खड्काको?
त्यसको सिक्रेट भन्नुपर्दाखेरि चाहिँ
अब क्लासमा कस्तो हुनुहुन्थ्यो होइन?
बढी रिसाउनु
होइन, हामी सँगै पढाए होइन, हामी एउटै उसमा वीरेन्द्र सैनिकमा पढाए हो।
ए हजुर, ए हो,
उसको सिक्रेट चाहिँ अब एकदम क्वाइट थियो, त्यो चुलबुल चुलबुल चाहिँ थियो होइन, तर अब यहाँसम्म यसरी आउँछ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ थिएन। कसरी मिडियामा आयो and then she is doing a fabulous job अहिले चाहिँ।
भर्खर सङ रिलिज भएको छ ह्यापी न्यू इयरको, दुईजनाले गुनगुनाएर सुनाइदिनु है।
ह्याप्पी ह्याप्पी
चङ्गासरी उड्दैछ यो मन, यसै गरी उड्दैछ यो मन। Happy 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 new year, happy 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 new year.
लास्टमा चाहिँ होइन, मैले अरू अरू इन्टरभ्यूमा चाहिँ एक्ट्रेसलाई एक्टरलाई के अरे एक्ट्रेसले चाहिँ एक्टरलाई प्रपोज गर्न लगाएको थिएँ, यसमा चाहिँ मैले तपाईँले सन्ध्याजीलाई प्रपोज गर्न लगाउँछु, अलि रोमान्टिक भयो।
एउटा कुरा सबभन्दा पहिला कुरा, म केटीसँग बोल्न एकदम लाज मान्छु। म खासै म केटी जस्तै मसँग टिममा कति लेडिज हुनुहुन्थ्यो, अब हाम्रो चाहिँ मेकअप म्यान, अब अरू अब को आर्टिस्टहरू सबै होइन लेडिजहरू हुनुहुन्थ्यो, तर म उहाँसँग कहिले पनि बोल्दिनँ राम्रोसँग, किनभने मलाई त्यति लाज लाग्छ क्या। उहाँलाई सोध्नुहोस्, म खासै उहाँहरूसँग मतलब त्यस्तो हुन्छ नि त, एउटा अर्कै दृष्टिकोणले हेर्ने, एउटा ओहो यसलाई नराम्रो तरिकाले हेर्ने, त्यस्तो चाहिँ म कहिले पनि गरिनँ होइन, त्यस्तो म पनि छुइनँ। र त्यही भएर मैले अहिले के प्रपोज, डर लाग्छ।
होइन, अब
उहाँ चाहिँ मसँग डराउनुहुन्छ, I don't know why.
Actor भएपछि अब क्यारेक्टरमै गएर अलि
प्राप्ति नै भन्नुहोस् न।
प्राप्ति, प्राप्ति म को?
के अरे मुभीमा के छ?
सत्कार।
सत्कार
प्राप्ति म को?
सत्कार
सत्कार को?
सत्कार के सत्कारको?
ल सत्कार को भन, सत्कार सत्कार हो भन्छ नि त।
सत्कार सत्कार हो। ए डायलग भन भनेको।
त्यो एउटा डायलग भन्यो नि त। ल, तिमी एकदम राम्री छौ, तिम्रो काम पनि एकदम राम्रो छ, तिमीलाई र तिम्रो कामलाई I love you.
किन रतिजीलाई नै यसरी नै प्रपोज गर्नुभएको थियो, त्यति राम्री मान्छेलाई, अनि अब यसरी
Thank you,
रतिजीलाई त पहिला लिएर हिँडेपछि अनि बल्ल प्रपोज गरेँ।
नै प्रपोज गर्नु। ए हजुर, हस्, thank you so much है। अनि तपाईँहरूलाई ह्यापी न्यू इयरले एकदम धेरै कमाओस् होइन।
thank you.
अहिले त कमर्सियल मुभी बनाएको छ धेरै, कमर्सियली नै जानुभयो होला तपाईँहरू पनि।
हो छ कमर्सियलै छ, त्यस्तो अफ ट्र्याक, अरू अफ ट्र्याक यस्तो मेरो यो फिल्मको यस्तो धार त्यस्तो धार त्यस्तो छैन।
हजुर, केही भन्न चाहनुहुन्छ अरू?
हाम्रो फिल्म सिम्पल छ होइन, सिम्पल एउटा लभ स्टोरी, एउटा कमेडी बेसको फिल्म हो। मेन के भने triangle love story, true love story हो।
हजुर, केही भन्नु छ?
त्यही अब मुभी हेर्नुहोस्, अनि हामीले एकदम मेहनत गरेका छौँ यो मुभीको लागि। यो मुभी मात्र नभएर सबै नेपाली मुभीहरूलाई जति माया गरिरहनु भएको छ गर्दै गर्नुहोस्। And we always want positive and negative response, तर त्यही हो, माया नै हो सबै कुरा।
हजुर, हस्, thank you so much.
Thank you, thank you.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।